नेपालमा बसेर कस्तो छ होला युरोप है, कस्तो छ होला स्विडेन, कस्तो छ होला जर्मनी, कस्तो छ होला फिनल्यान्ड भन्नेहरूको लागि यी यस्तो छ है। यी यस्तो आइसै आइस। यो मेरो कोठाभन्दा बाहिरको यी यो चाहिँ झ्याल है बाल्कोनीको, अनि तल यहाँ आइस। एक्ज्याक्टली यस्तै छ है साथीहरू। म हिजो यहाँ ल्यान्ड गरेँ फिनल्यान्डमा, अनि फिनल्यान्डले मलाई स्वागत चाहिँ यसरी गरेको छ। यी मेरो घरभन्दा बाहिरको हिँड्ने बाटो है। यहाँ हेर्नु कसरी हिँड्नु यार यसोमा। यो रुखहरूलाई हेर्नु त, हाम्रो नेपालमा हरियो ग्रिन पुरा होइन, यहाँ हेर्नु सेतै सेतो छ, डल्लै डल्ला छ। यही हो युरोप साथीहरू। यी यस्तो छ। म पनि नेपालमा हुँदाखेरि नि आहा भिडियोहरूमा हेर्दाखेरि है, पिक्चर्सहरूमा हेर्दाखेरि वाउ हुने जस्तो मान्छे, कस्तो राम्रो होला, आहा आइसमा घुम्न पाइन्छ होला, स्वच्छ हावा हुनाले त छ, तर भनेको यस्तो छ। यही हो युरोपको, स्पेसली फिनल्यान्डमा सबैभन्दा बढी च्यालेन्जिङ भनेको नि यही हो। यहाँ हेर्नु है, यो मेरो ठ्याक्क कोठा हो हामी बस्ने रुमको, अनि यो हाम्रो बाल्कोनीको, यो एक्चुअली बाल्कोनीको स्पेस हो। यहाँ म बिहान सुतेर उठ्दाखेरि यसरी पुरा हिउँको डल्लो छ है। ए यसरी हेर्नु न, यस्तो जम्या छ। अब यो युरोप आएपछि के गर्ने, युरोप आएपछि के गर्ने, यो चाहिँ यहाँदेखि आइस उठाउने, अनि यो आइसलाई एउटा सिसा ग्लासमा राख्ने, अनि मजाले पानी खाने बस्ने। अनि यहाँ हेर्नु, बिहानैदेखि त्यो रोडमा जमेको आइसलाई हटाउनको लागि यसरी डोजरहरूले, स्काइभेटरहरूले काम गरेर हुन्छन्। यहाँ हेर्नु है। अनि त्यहाँ हेर्नु त, त्यो बच्चाहरूले खेल्ने त्यो गार्डन मेरो ठ्याक्क रुमको बाल्कोनीदेखि यस्तो देखिन्छ एक्ज्याक्टली। अनि त्यो गार्डनमा यस्तो छ हिउँ जमेको यस्तो। त्यो घरहरूमा हेर्नु, त्यो रुखहरूमा हेर्नु, त्यो ठ्याक्कै रुफमा हेर्नु है। यहाँ हाम्रो माथि रोडमा निस्किने रुफ हो, यो रुफमा हेर्नु, यस्तै छ साथीहरू फिनल्यान्ड, एक्ज्याक्टली यस्तै छ। भिडियो इमेजमा अलग हुन्छ, यहाँ आएपछि अलग हुन्छ। यो एकछिनको लागि एकदम रमाइलो हुन्छ है, तर सोच्नु होइन कन्टिन्यू तपाईँको 7 महिना 8 महिनासम्म यस्तै गऱ्यो भने, यो भनेको सूर्य देवता हुन्छ नि, यो सूर्य सनलाइट आउँदैछ अहिले भर्खर। कति बज्यो भन्दाखेरि 10 बज्न आँटेको छ, सनलाइट देखिरहेछ। यो सनलाइट देखिनु भनेको नि स्वर्गमा के भन्छ नि, अब के भनौँ तपाईँलाई, त्यस्तै हो। यो मिन्स रेयर केस हुन्छ कि यस्तो जाडोमा सनलाइट देखिनु भनेको धेरै ठुलो कुरा हो। यो सनलाइट देखिनु भनेको ए यही हो, यस्तो छ, एक्ज्याक्टली यस्तो छ हिउँ। मिन्स मेरो फिनल्यान्डमा फर्स्ट डे मलाई यसरी हिउँले स्वागत गरिरहेको छ है। पुरै पर्या रहेछ कि रातिभरि परेर रुखहरूलाई हेर्नु न, यी मजाले यहाँ हेर्नु यस्तो छ। जस तर सनलाइट आइरहेछ, सनलाइट is coming है। त्यसो यस्तै हो, यही हो हाम्रो सपनाको फिनल्यान्ड, हाम्रो ड्रिमको कन्ट्री, युरोपको वर्ल्डको सबभन्दा ह्याप्पिएस्ट कन्ट्री भनेको यही हो। यस्तो छ एक्ज्याक्टली।